नमस्ते, स्वागत छ सहयात्रा टिभीमा। हरपल तपाईँको सहयात्री म दलबीर सिंह बराइली फेरि पनि उपस्थित भएको छु। यसभन्दा अगाडि मैले तपाईँहरूलाई धुलिखेलदेखि खुरकोट हुँदै मन्थलीसम्मको यात्रा गराएको थिएँ र त्यो भिडियो तपाईँहरूले हेरिदिनु भयो र फेरि पनि मैले मन्थलीबाट खुरकोट हुँदै फेरि धुलिखेलसम्मको यात्रा तपाईँहरूलाई लिएर आएको छु। कस्तो छ यो यात्रा तपाईँहरूले हेरेर आफूलाई लागेको कुरो बताइदिनु होला। लाइक, सेयर, कमेन्ट अवश्य पनि गर्नुहुनेछ भन्ने अपेक्षा छ। र यस भिडियोमा मैले बाटोमा देखिने विभिन्न उतार चढावहरू देखाउनेछु, दृश्यहरू देखाउनेछु, बाटोमा हुने जुन रोडमा के के समस्या छ त्यो पनि देखाउनेछु। र तपाईँहरूलाई मैले बिचमा कुनै पनि आवाज भर राख्ने छैन, तपाईँहरू आफै हेर्नुहुनेछ र आफै महसुस गर्नुहोला कहाँ कहाँ के के छ भन्ने कुरो। यो जुन मन्थली खुरकोट धुलिखेलसम्मको यात्रामा गत भिडियोमा, योभन्दा पहिलाको भिडियोमा मैले अलिकति राम्रो पक्षहरूलाई मात्रै समेटेको थिएँ र यो भिडियोमा मैले त्यहाँ भएका केही नराम्रो पक्षहरू पनि समेटेको छु। जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ पिकअप, यो ट्रक ट्रिपरहरूले त्यहाँ जसरी बाटोमा अप्ठ्यारो बनाइरहेको छ, बाटोमा जाम बनाएको छ, बाटो भत्किएको छ र ओभर स्पिड गरेर आधा घन्टा एक घन्टासम्म पनि ओभर स्पिड र त्यो जामले गर्दाखेरि त्यो बाटो काट्नु गाह्रो परिराखेको छ। यस्तै विषयहरूलाई समेटेको छु मैले यो भिडियोमा र तपाईँले हेर्नुहोला। र मैले बिचमा कुनै पनि साउन्ड राख्ने छैन, मैले सुरुवातमा यो राखेँ र म अन्तिममा तपाईँहरूलाई लागेको कुरो म राख्नेछु। र यो भिडियो हेर्नुहोला, हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ आफूलाई लागेको प्रतिक्रिया दिनुहोला। र सबैभन्दा महत्त्वपूर्ण कुरो तपाईँहरूलाई मलाई यो भिडियो बनाउनको लागि सहयोग गर्नुहोला, तपाईँहरूको हौसला चाहिन्छ मलाई। त्यसैले तपाईँहरूले सकेसम्म सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई पनि सब्सक्राइब गर्नको लागि रेकमेन्डेड गरिदिनु होला। यति भन्दै अहिले तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र विभिन्न कुरो तपाईँले यो भिडियोमा देख्न सक्नुहुनेछ, जहाँ त्यो बाटोमा देखिने दृश्यहरूले तपाईँलाई लोभ्याउनेछ र त्यहाँ हुने खतराहरूबारेमा पनि सचेत गराउनेछ भन्ने आशा गर्दछु। र यो भिडियोको अन्तिमसम्ममा म फेरि आउनेछु। अहिलेलाई यो भिडियो तपाईँहरू हेर्नुहोस्, मनोरञ्जन गर्नुहोस्।
चेन्ज भयो र हावा कम छ अझै।
धन्यवाद तपाईँले यहाँसम्म यो मैले बनाएको मन्थलीबाट धुलिखेलसम्मको यात्राको भिडियो तपाईँहरूलाई देखाएँ र बाटोमा के के भयो भन्ने कुरो तपाईँले देखिसक्नु भएको छ। हेर्नुहोस्, तपाईँले अब अहिले पनि देखिरहनु भएको छ। विभिन्न ठुला ठुला यो ट्रिपर ट्रकहरूको कारण बाटोमा धेरै ठाउँमा जाम देखिरहेको छ। जामको कारण गाडीहरू सहज रूपमा अगाडि बढ्न सकेको छैन। त्यसै कारणले पनि होला हामी तोकिएको समयमा जस्तै म 2:30 बजे मन्थलीबाट यात्रा सुरु गरेको थिएँ। अहिले लगभग 7 बजेर अलि बढी नै भइसक्यो। यति बेला अब हामी धुलिखेल कट्न सकेको छैनौँ। तैपनि हामी अगाडि बढ्ने प्रयासमा छौँ। तर यो बाटो भत्किएको तपाईँले देख्नुभयो, विभिन्न ठाउँमा यो ओभरलोड भएका गाडीहरू, पिकअप ट्रकहरूको कारण अगाडि जान सम्भव भएको छैन। तैपनि हामी यहाँसम्म धुलिखेल निस्किनै लागेको छौँ। अब मैले आज योभन्दा अगाडि पनि एउटा भिडियो धुलिखेलबाट मन्थलीसम्मको राखेँ र म सोही दिन मन्थली फर्केको, तर भिडियो मात्रै आज मैले 2-3 दिनपछि राख्दैछु। र कस्तो छ तपाईँले आफ्नो सल्लाह सुझाव दिनुहोला र यो पिकअप यो जुन ट्रकहरू छ यसलाई कसरी कम गर्ने र दुर्घटना कसरी कम गराउने भन्ने तर्फबाट पनि सरकारले सोचिदियो भनेदेखि सर्वसाधारणको लागि सजिलो हुनेछ र यो यात्रा सबैलाई सहज हुने थियो। यति भन्दै तपाईँहरूलाई फेरि पनि भिडियोको अन्तिममा म भन्छु, सहयात्रा टिभीमा जुन भिडियो बनाइरहेको छु मैले धेरै मिहिनेत गरेर धेरै प्रयास गरेर बनाएको छु र यसलाई तपाईँहरूले हेरेर मन पर्यो भनेदेखि कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र मैले बनाएको भिडियो तपाईँहरूसँग बनाएर अपलोड गरेको दिनै आइपुग्नु, त्यही दिन हेर्न सक्नुहुन्छ। त्यसैले बेललाई घन्टी दबाइदिनु होला। त्यो गऱ्यो भने तपाईँहरूलाई मैले बनाएको भिडियो सहज रूपमा उपलब्ध हुनेछ। र अहिलेको लागि म तपाईँहरूसँग बिदा माग्छु र फेरि पनि अब तपाईँहरूलाई नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछु। हवस् त, धन्यवाद।